There are lot of छ नि layers of things that we had to cater to.
त्यो ब्यालेन्स नै नहुने रहेछ कि। right.
Like Malla राजाहरूकै बारे कतिपय कुराहरू नथाहा पाएको कुराहरू यहाँ तिम्रो पडकास्टबाट थाहा पाइरहेको छु।
म पनि मेरोलाई पनि this is become like history कस्तो I opener भएको छ जति मान्छेहरूसँग कुरा गर्दै गयो। किनभने थिङ्क अबाउट it, संसारकै जहाँ पनि होस् हिस्ट्री कसले लेख्छ भने जो जित्यो उसले लेख्छ कि, अनि उसले आफ्नो बढाइ गरि नै हाल्छ, एक्जाजुरेट गरि नै हाल्छ, अनि आफूलाई कसरी बेस्ट लाइमलाइटमा राख्ने भन्ने राखिन्छ।
Yes, definitely.
But then like there's alternate version of that, जो मान्छे हार्यो, जो मान्छे ले म्यान थियो, उसको अकाउन्टमा के थियो त history?
Right. Right. Nothing.
These thing can be completely different. So हामीले सुन्न थालेको from all the historians that I talk to is like ब्रिटिसको पर्सपेक्टिभबाटै History हो जुन हामीले पढ्यो बच्चादेखि भनेर।
Yes.
तर एक्चुअल हिस्ट्री हामीले सुने जस्तो ग्लोरिफाइड नहुने रहेछ। त्यो हिन्दी मुभीहरू या इन जेनरल मुभीहरूमा that's a hero अनि यसले यस्तो यस्तो अकम्प्लिस गर्छ, अन्त लास्टमा चाहिँ ओके भिक्ट्री भनेर देखाउँछ, it's happy ending, केही अनएथिकल काम गरेको छैन, राम्रो पेडेस्टलमा Perfect example, त्यस्तो नहुने रहेछ कि।
Yeah. No.
It's more like Game of Thrones. Game of थ्रोन्समा के भएको थियो भनेपछि मलाई नेड स्टार्क भन्ने क्यारेक्टर फर्स्ट सिजनबाट मजाले इस्टाब्लिस गर्छ।
Yes.
I thought like season एन्डसम्ममा चाहिँ यही हुन्छ, मर्दिन।
यो नै हुन्छ। Fourth episode is dead man. मैले गेम अफ थ्रोन्स होइन ब्रो, मलाई एकजना साथीले दिएको, मैले दुईचोटि डिलिट गर्दा के मलाई लाग्यो क्या सुरुमै त्यो के अरे यो त्यो के नाइट वाकर होइन, नाइट वकर्स भन्छ के भन्छ त्यो भूतहरू के,
किन मैले पनि त्यो विन्टरवाला पार्टहरू देखाउँछ नि, मलाई त बोर लाएर हेर्न सकेन। या नाइट वकर डे वकर के भन्छ, विराजले हेर्छ गेम अफ थ्रोन्स?
मैले ठ्याक्क अहिले बिर्सेँ क्या ब्रो।
हेरेको छैन सिजन 1?
सिजन 1 त्यही त त्यो सुरुको एक्ज्याक्टली
तर सिजन 1 पछि इन्ट्रेस्टिङ हुन्छ, बोरिङ लाग्यो होला तिमीलाई सिजन 1
काल रोगमा।
है। सो गेम अफ थ्रोन्सको एउटा प्याटर्नै रहेछ कि एउटा खतरा इस्टाब्लिस गरिदिने एन्ड then there like मार्दै
सो नेड स्टार्कको पनि त्यही भयो होइन, अनि जफ्री पनि त्यस्तै भएर गयो होइन।
अनि
अनि the season 9 was very disappointing, the last season.
म त साइको भएको episode मैले सिजन 9सम्म चाहिँ हेरेन, सिजन 9 एउटा चाहिँ हेरेन, एकदमै स्लो भएर कपाल अफ एपिसोड मलाई डिसपोइन्टिङ एकदमै। Like अब त म हेर्दै हेर्दिनँ भएको चाहिँ कुन बेला भनेपछि त्यो रेड वेडिङ के,
Battle of the bastards. छोरीलाई नै मारिदिन्छ,
म अब हेर्थेन यो यतिसम्म मलाई चाहिएको छैन त्यो होइन, सबैले सबैले स्ट्याब गर्नेवाला पार्ट के red, I think 6-7 season थियो कहिले,
छोरीलाई नै जलाइदिन्छ नि त, छोरीलाई नै जलाइदिन्छ नि त। ए the red वेडिङ भनेको त्यो रब स्टार्कले बिहा गर्छ होइन, अनि Stark
I think so सबैजनालाई मारिदिन्छ त्यो स्ट्याब गरेर काइन्ड अफ।
या
मलाई राम्ररी याद छैन, भेग छ कि रेड वेडिङ खोज त एकचोटि बिराज।
रेड वेडिङ भनेको त त्यो रेड होइन नाइट वकर भने white Walkers.
व्हाइट वकर्स हो, डे वकर्स होइन रहेछ, night walker.
So सुरुमै एपिसोडमै त्यो सिजन 1 को फर्स्ट एपिसोडमै त्यो पुरा जङ्गलको अनि snow त्यो कुदेको।
Yeah red wedding नै भनेर चाहिँ प्ले चाहिँ नगर हो यो वाला पार्ट प्ले चाहिँ नगर्थ्यो तर या राइट।
ओ यस, रब स्टार्कको, रब स्टार्कको या रब स्टार्कको या स्टार्क फ्यामिलीले बिहा गरे हुन्छ अनि उसकै वाइफलाई मारिदिन्छ यहाँ।
सो सिजन 1 एकदमै स्लोली स्टार्ट हुन्छ।
नेड स्टार्क।
मलाई पनि त्यही भएको, मैले 2-3 अटेम्प्ट गरेँ होला, फर्स्ट एपिसोड नै पार गर्न नसक्ने कि। And then I was like अह यत्रो सबजनालाई मन परेर चाहिँ केही न केही त होला भनेर जबरजस्ती हेरेँ। एन्ड then first season सकेपछि you get hooked.
एकजना साथीले त कहाँ एक्जामै नदिने भने गेम अफ थ्रोन्सको बुक पढेर बस्दिने, त्यसले नै मलाई बानी लगाएको गेम अफ थ्रोन्सको, त्यसले नै त्यो एक्जाममा हामीहरू ब्याचलर्स पढिरहेको थियौँ, त्यसले त ढुकै लगाएर बुक पढिदिने के।
Game of हेर्नु।
He had a lot of back papers. Eventually he passed them all with taking a few years, तर yeah, he passed them all.